नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका हरेक गतिविधिका साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज भने हामी गरिमा विकास ब्याङ्कको बारेमा कुराकानी गर्नेछौँ। सँगसँगै पछिल्लो समयमा ब्याङ्किङ क्षेत्रको अवस्था के कस्तो रहेको छ यसको बारेमा पनि चर्चा गर्नेछौँ। गरिमा विकास ब्याङ्क ब्याङ्किङ क्षेत्रको भरपर्दो नाम बनेको छ। ब्याङ्क भनेको विश्वास पनि हो र त्यही विश्वास जित्दै अघि बढेको गरिमाले निरन्तर सफलता पनि हात पार्दै आएको छ। 18 वर्ष पुरा गरेर 19औं वर्षमा प्रवेश गर्दै गर्दा गरिमाको मुख्यालय आफ्नै भवनमा मात्र सरेको छैन। ब्याङ्कको अधिकृत पुँजी 6 अर्ब 10 करोड पुर्याउने लक्ष्य लिएको गरिमाले सेवाग्राहीलाई आकर्षित गराउन पनि विभिन्न योजनाहरू अघि सार्दै आएको छ। साप्ताहिक प्रस्तुति प्राइम कर्पोरेटमा आज हामी गरिमा विकास ब्याङ्कको बारेमा चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर हाम्रो अतिथि हुनुहुन्छ गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत एवं CEO Madhav Prasad Upadhyay हुनुहुन्छ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद सङ्गीताजी,
सर्वप्रथम त बधाई छ गरिमा विकास ब्याङ्क र यहाँलाई।
धन्यवाद।
अब ब्याङ्कले 18 वर्ष पुरा गरी 19 वर्षमा प्रवेश गरेको सुखद अवसरका लागि।
हजुर
हजुर, अब 18 वर्षको यात्राको सुखद पक्षहरू के के छन्, सँगसँगै दुखद पाटोहरू के के छन्, यसबाट चर्चा गरौँ न।
धन्यवाद। हामी गरिमा विकास ब्याङ्क लिमिटेड 18 वर्ष पुरा गरेर 19औं वर्षमा प्रवेश गरिसकेको छ। गएको 7 गते हामीले यसको 19औं वार्षिकोत्सव सेलिब्रेसन गऱ्यौँ। त्यसका क्रममा हामी 6 गते गरिमा रोड रेस कम्पिटिसन भनेर आयोजना गऱ्यौँ, जसमा अत्यन्त उत्साहजनक ढङ्गबाट 1000 भन्दा बढी दौडमा भाग लिने प्रतियोगीहरूले भाग लिनुभयो। यसमा हाम्रो 3वटा सेक्टर्स थियो, एउटा कर्पोरेट सेक्टर्स, अर्को भेटरान सेक्टर्स, अर्को ओपन सेक्टर्स। त्यसमा दुवैतर्फ महिला पुरुष गरेर 1000 भन्दा बढीले पार्टिसिपेट गर्नुभयो। अघिल्लो वर्ष हामी चाहिँ यही रोड रेस कम्पिटिसनमा 700 जनाले भाग लिनुभएको थियो र हामी विगत लामो समयदेखि निरन्तर रूपमा रक्तदान कार्यक्रमको पनि आयोजना गर्ने गर्थ्यौँ र यसपटक वार्षिकोत्सवको सन्दर्भमा मङ्सिर 7 गतेका दिन हामीसँग देशका विभिन्न 8वटा ठाउँहरूबाट रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ र 600 पिन्टभन्दा बढी रगत सङ्कलन भएको छ। यो यहाँले 19औं वार्षिकोत्सवको सन्दर्भलाई जोड्नु भएको हुनाले मैले यी कुराहरू राखेँ।
सुखद पक्ष रहे एकदमै, हजुर,
सुखद पक्ष रह्यो र यो 19औं वार्षिकोत्सवको सन्दर्भमा आयोजना गरेको कुरा भयो। त्यस्तै गरिमा विकास ब्याङ्क लिमिटेडले विगतमा जस्तै विभिन्न CSR कार्यक्रमहरू गर्ने गर्दछ र यस वर्ष पनि हामीले 19औं वार्षिकोत्सवको सिलसिलामा देशका विभिन्न ठाउँहरूमा 19वटा CSRका कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। कहीँ हामी सरकारी विद्यालयहरूमा जहाँ विपन्न वर्गका विद्यार्थीहरूको बाहुल्यता छ ती ठाउँमा न्यानो कपडा वितरण गऱ्यौँ। कहीँ खानेपानीको लागि हामीले पानीको चाहिँ डिस्पेन्सर वितरण गऱ्यौँ। यस्तै विभिन्न खाले प्रोग्रामहरू हामीले आयोजना गऱ्यौँ। यहाँले संस्थाको संस्थापनादेखि अहिलेसम्मका सुखद र दुःखद पक्षको कुरा गर्नुभएको छ। गरिमा विकास ब्याङ्क लिमिटेड 2064 सालमा स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाबाट स्थापना भएर बिस्तारै बिस्तारै पोखरा हुँदै काठमाडौँसम्म आएको संस्था हो। त्यति बेला गरिमा विकास ब्याङ्क लिमिटेडको जम्मा 2 करोड 65 लाख रुपियाँ चुक्ता पुँजी थियो र 61 जना संस्थापक सेयरधनीहरू हुनुहुन्थ्यो। स्याङ्जा, पाल्पा र कास्की गरी 3वटा जिल्लाहरूमा कार्यक्षेत्र रहेर हामीले 3 जिल्ला कार्यक्षेत्र भएको विकास ब्याङ्कको रूपमा स्थापना गरेका थियौँ। पछि यसलाई हामीले केन्द्रीय कार्यालय स्थानान्तरण गरेर हामी पोखरा लग्यौँ र पोखरामा आइसकेपछि गरिमा विकास ब्याङ्कको यसको चौतर्फी विकास गर्ने सबैभन्दा उच्च विकासको समय पोखरामा भएको बेलामा रह्यो। त्यति बेला विकास ब्याङ्कले सबभन्दा पहिलो त 10 जिल्लाको कार्यक्षेत्रको स्वीकृति प्राप्त गर्यो र 2072 सालमा हामी यो म्याग्दी जिल्लाको निलगिरी विकास ब्याङ्कलाई गरिमा विकास ब्याङ्क लिमिटेडमा गाभ्यौँ। निलगिरी विकास ब्याङ्क गाभिसकेपछि गरिमा विकास ब्याङ्क लिमिटेड राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा स्तरोन्नति भयो र 2073 सालमा चितवन जिल्लामा रहेको शुभेच्छा विकास ब्याङ्क लिमिटेड गरिमामा गाभियो। त्यसपछि केन्द्रीय कार्यालय पोखराबाट काठमाडौँको लाजिमपाटमा स्थानान्तरण गऱ्यौँ। पछि हामी सर्लाही जिल्लामा रहेको सहारा विकास ब्याङ्कलाई प्राप्ति गरेर यो ब्याङ्कको हिमाल, पहाड र तराई भन्ने जुन नाराका साथ हामीले चाहिँ ब्याङ्कको विस्तारको क्रम अगाडि बढाएका थियौँ, त्यसको सार्थकता प्राप्त भयो भन्ने मलाई लाग्दछ। यहाँले राख्नुभएको जिज्ञासामा चाहिँ सुखद पक्षमा होइन, अझै सुखद पक्षहरू नै भन्नुपर्छ।
सुखद पक्ष र अब दुखद, हजुर, बाँकी नै छन्। हजुर,
गरिमा विकास ब्याङ्क लिमिटेडको आजको दिनसम्म आइपुग्दा देशभरि 38वटा जिल्लामा 126वटा शाखा कार्यालयहरू मार्फत करिब 10 लाख सेवाग्राहीहरूलाई सेवा प्रवाह गरिरहेका छौँ। गरिमा विकास ब्याङ्कको आजको दिनमा 1060 भन्दा बढी कर्मचारीहरू कार्यरत हुनुहुन्छ, 70,000 भन्दा बढी सेयरधनीहरू हुनुहुन्छ। र म्याग्दी भनेको हिमाली जिल्ला, त्यहाँको चाहिँ निलगिरी विकास ब्याङ्क, स्याङ्जाको चाहिँ बाट स्थापना भएर पोखरामा हुर्केको गरिमा विकास ब्याङ्क, चितवनको चाहिँ शुभेच्छा विकास ब्याङ्क र सर्लाहीमा स्थापना भएको सहारा विकास ब्याङ्कको सम्मिश्रण भएर बनेको यो संस्था वास्तवमा स्वभावले पनि, कामले पनि र शैलीले पनि हिमाल, पहाड र तराईको बनेको छ। अर्को पक्ष यसको सुखद के हो भने नेपालमा लगभग सबैजसो ब्याङ्किङ संस्थाहरू सहरी क्षेत्रमा स्थापना हुने र ग्रामीण क्षेत्रमा विस्तार गर्दै जाने ब्याङ्किङ प्रणाली देखिन्छ। तर गरिमा विकास ब्याङ्क लिमिटेड त्यसको सट्टा गाउँमा स्थापना भएर गाउँले क्षेत्रहरूमै आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै गर्दै काठमाडौँसम्म यात्रा तय गरेको संस्था हो।
गाउँबाट स्थापना भएर।
त्यसैले यसको र अन्य वित्तीय संस्थाहरूको तुलना गर्ने हो भने यो यसको क्यारेक्टर, यसको विशेषतामा भिन्नता पाइन्छ, हैन। र सुखद पक्षहरूको सन्दर्भमा एकदमै सम्झन लायक सन्दर्भहरू, सबभन्दा पहिला त संस्था स्थापना जुन दिन भयो त्यो दिन संस्था स्थापना ब्याङ्क जस्तो एउटा स्याङ्जाको वालिङ जस्तो एक हिसाबले भन्दा व्यावसायिक विकास त्यति धेरै भएको ठाउँ त्यो थिएन, किनभने यो त 2064 साल भनेपछि आजभन्दा 19 वर्ष पहिलाको आँखाले हेर्नुपर्छ। त्यहाँ केन्द्रीय कार्यालय रहने गरी एउटा देशमा सेन्ट्रल ब्याङ्कले मोनिटरिङ गर्ने र लाइसेन्स दिने संस्था स्थापना भयो, त्यो आफैमा एउटा उपलब्धिमूलक कुरा थियो। त्यसपछि अर्को एकदमै खुसी भएको क्षण चाहिँ सुखद क्षण भनेको गरिमा विकास ब्याङ्कले 3 जिल्ला कार्यक्षेत्रबाट 10 जिल्ला कार्यक्षेत्रको विस्तार 2068 चैत्रमा चाहिँ प्राप्त गरेको थियो। त्यो अत्यन्त सुखद पक्ष लागेको थियो। त्यसपछि राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा स्तरोन्नति भएर केन्द्रीय कार्यालय काठमाडौँमा ल्याउने बेला यो समय पनि धेरै सुखद पक्ष हो। र हामी 2 करोड 65 लाख रुपियाँ चुक्ता पुँजीबाट सुरुवात गरेको संस्था आजको दिनसम्म आइपुग्दा 6 अरब 2 करोडको पेड अप क्यापिटल बनेको छ र आफ्नै भवनमा हामीले चाहिँ कार्यालय सञ्चालन गर्नको लागि भवन खरिद गरेर बालुवाटारमा हामीले चाहिँ त्यसको इन्टेरियर्सको काम, आन्तरिक सजावटको काम भइरहेको छ र त्यो कम्प्लिट भएपछि हामी यो वर्षको अन्त्यसम्ममा हामी त्यो भवनमा सरिसक्नेछौँ। त्यसको काम भइरहेको छ। यी सबै सुखद पक्षहरू हुन्। अब दुःखद पक्षको कुरा चाहिँ मैले गरिमा विकास ब्याङ्कमा यसको संस्थापनादेखि नै म निरन्तर काम गरिरहेको छु र कर्मचारीको हिसाबले पनि मेरो कोड नम्बर पनि 3 हो, त्यसले म धेरै सुरुवातीदेखि नै काम गरिरहेको छु। यसरी हेर्दाखेरि संस्थाको जीवन र व्यक्तिको जीवन उस्तै हुन्छ, उतार चढावहरू भइ नै रहन्छन्, सहज र असहज परिस्थितिहरू आउने जाने भइ नै रहन्छ। जति सम्झन लायक सुखद पक्षहरू छन् गरिमा विकास ब्याङ्क लिमिटेडमा त्यस्तो दुःखद पक्ष चाहिँ छैन। मैले त्यस्तो दुःखद पक्ष यहाँ भन्नु मिल्ने, भन्न सक्ने वा भन्नुपर्ने खाले दुःखद पक्ष छैन। किनभने गरिमा विकास ब्याङ्क लिमिटेडको संस्थापना गर्ने संस्थापकज्यूहरू, आजसम्म नेतृत्व गर्ने सञ्चालक समिति, यसका अध्यक्षज्यूहरू, योभन्दा अगाडि काम गर्नुहुने कार्यकारी प्रमुखज्यूहरू, उहाँहरू सबैले संस्थाको हितको निम्ति आफू रहँदा र आफू नरहँदा, संस्थाभित्र हुँदा वा बाहिर रहँदा सधैँ एकनासले संस्थाको हितको लागि निरन्तर रूपमा योगदान गरिरहनु भएको छ। त्यसैले जब संस्थामा सबै संस्थाका परिवारका मानिसहरूको एकात्मकता रहन्छ, एकता रहन्छ, त्यति बेलासम्म त्यो संस्था चाहिँ स्वाभाविक रूपमा अगाडि बढ्छ। त्यसबाहेक अर्को सुखद पक्ष 10 लाखको हाराहारीको सेवाग्राहीहरू पुग्नु आफैमा अर्को सुखद पक्ष हो र गरिमा विकास ब्याङ्क लिमिटेडलाई विश्वास र भरोसा गर्ने दशौँ लाख व्यक्तिहरू, विभिन्न जिल्लाका व्यक्तित्वहरू जोडिनु भएको छ र उहाँहरूले भरोसा गर्नुभएको छ, त्यो पनि अत्यन्त सुखद पक्ष हो।
हजुर, अब एउटा गौरवमय इतिहास बोकेर गरिमा विकास ब्याङ्क सबैको मन मनमा, सबैको घर घरमा, सबै जिल्लालाई समेटेर अगाडि बढिरहेको छ।
प्रयास गरिरहेका छौँ।
प्रयासरत नै छौँ भनौँ। अहिलेसम्मको उपलब्धि हेर्दै गर्दाखेरि एकदमै गौरवमय, आफूलाई गौरव फिल हुने छाप बनाइसकेको छ। यो यात्रामा अब गरिमा विकास ब्याङ्क गौरव गर्ने स्थानमा पुगेको हो भनेर भन्न सकिन्छ?
अब हेर्नुहोस्, यो व्यावसायिक यात्रा मैले अघि भने व्यक्तिको र संस्थाको चाहिँ जीवनको गति उस्तै उस्तै हुन्छ। हामीले संस्थाको र व्यक्तिको प्रगतिको एउटा निश्चित समय अवधि नआइकन त्यसको मूल्याङ्कन गर्न हुँदैन। अझ संस्थाको कुरा त त्योभन्दा पनि धेरै बृहत्तर हुन्छ, किनभने व्यक्तिको जीवनको सीमा हुन्छ तर संस्थाको जीवनको सीमा हुँदैन। यो अनन्तसम्म जाने संस्था हो। त्यसो भएको हुनाले गरिमा विकास ब्याङ्क लिमिटेड जहाँबाट आफ्नो यात्रा सुरु गरेको थियो र आज जहाँ आइपुगेको छ, यति हिसाब गर्दाखेरि यो गौरव गर्न लायक नै संस्था हो, यसमा कोही दुई मत छैन। किनभने ग्राहकको विश्वास छ, कर्मचारीहरूको यसमा दत्तचित्तता साथ काम गर्नुभएको छ, यसमा संलग्न हुनुभएका जति पनि सुरुवातीदेखि अहिलेसम्म विभिन्न कालखण्डमा यो संस्था संस्थापना गर्न योगदान गर्नुहुने, यहाँ चाहिँ त्योभन्दा पछाडि बनिसकेको संस्थामा पनि आफूले चाहिँ सेयर लगानी गर्नुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सबैको भरोसाको केन्द्र बनेको छ। यो आफैमा गौरवको विषय हो। तर कुनै पनि संस्थाको प्रगतिको सीमा हुँदैन, यसले हासिल गर्न सक्ने उचाइको सीमा हुँदैन। यसमा म यहाँलाई के भन्न चाहन्छु भने, मैले एकचोटि एउटा अन्तर्वार्तामा डाक्टर उपेन्द्र देवकोटाको अन्तर्वार्ताको सानो अंशमा चाहिँ म भन्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भन्दा, हरेक व्यक्तिको जीवनमा लक्ष्य भनेको आकाश छुने हुनुपर्छ। त्यो आकाश कहाँ गएर छोइन्छ त भन्दा हामीले जुन होराइजन देख्छौँ त्यो होराइजनमा पुगेपछि त आकाश छोइन्छ, तर त्यो होराइजनमा पुगिसकेपछि फेरि अर्को होराइजन देखिन्छ, अनि त्यहाँ पुगेपछि त यात्रा त टुङ्गिँदो रहेनछ, अर्को होराइजनमा पुग्नुपर्छ। यस्ता होराइजनहरू प्रत्येक उपलब्धिले नयाँ दृश्य देखाउँछ, प्रत्येक उचाइले अर्को दृश्य निर्माण गर्छ। त्यसैले हामीले एउटा उचाइमा पुगेपछि देखिने अर्को दृश्यलाई चाहिँ पनि छुने गरी, अर्को होराइजन पनि छुने गरी हिँड्नुपर्छ। गरिमा विकास ब्याङ्क लिमिटेड आज हामी जहाँ छौँ यो गौरवमय इतिहाससहित आजको दिनमा उपस्थित छौँ। तर मेरो विचारमा के लाग्छ त, आगामी दिनमा योभन्दा गौरवमय हामीले पच्चापहरू निर्माण गर्दै अगाडि बढ्नुपर्छ। हामी विकास ब्याङ्क हौँ। आजको दिनमा नेपालमा ब्याङ्किङ प्रणालीमा कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघुवित्त कम्पनीहरूको चाहिँ अवधारणा छ। भोलि कुनै दिन यो परिस्थिति परिवर्तन हुन सक्छ। त्यसैले हामीले कमर्सियल ब्याङ्कको आधार तयार पार्ने काम सुरुवात गर्नुपर्छ र गरिरहेका छौँ।
हजुर।
र त्यो रूपान्तरण हुनु आफैमा उपलब्धि नहुन सक्छ, तर त्यो रूपान्तरण पश्चात नेपाली ब्याङ्किङ प्रणालीमा निरन्तर आफ्नो अस्तित्वलाई बलियो रूपमा राख्ने कुरा चाहिँ हामीले गरिरहनुपर्छ। त्यो चाहिँ गौरवहरूलाई एकपछि अर्को थप्दै जाने कुरा, यसको पूर्णताको कुरा चाहिँ मैले परिकल्पना गर्दिनँ, यसको निरन्तर थप्ने कुराको चाहिँ सोच्नुपर्छ।
सोच्नुपर्छ। आम सेवाग्राहीहरूमा अब यहाँले भनिहाल्नुभयो कि 10 लाखभन्दा धेरै सेवाग्राहीहरू चाहिँ गरिमा विकास ब्याङ्कमा आबद्ध हुनुहुन्छ भनेर। भनेपछि अब गरिमामा पनि रोजाइको ब्याङ्क, ग्राहकहरूमा पनि सेवाग्राहीमा पनि रोजाइको ब्याङ्क बन्न सफल भएको हो भनेर मान्न सकिन्छ।
ग्राहकहरूले रोजाइको ब्याङ्क नभएको भए यत्रो मानिसहरूले, यत्रो सेवाग्राहीहरूले विश्वास गर्नुहुन्थेन।
हजुर।
ब्याङ्कहरू हरेक बजारी क्षेत्रमा वा अहिले त ग्रामीण क्षेत्रमा पनि देशका सबै 753 स्थानीय निकायहरूमा ब्याङ्किङ प्रणाली पुगिसकेको अवस्था छ, ब्याङ्कहरू पुगिसकेको अवस्था छ। यत्रो प्रतिस्पर्धाका बिचमा गरिमा विकास ब्याङ्क लिमिटेडलाई यति ठुलो सङ्ख्यामा सेवाग्राहीहरूले विश्वास गर्नुभएको छ। त्यसैले यो एउटा उचाइमा त छँदैछ, तर के हुन्छ भने समय र परिस्थितिको परिवर्तनसँगै सेवाग्राहीहरूको चाहना र उहाँहरूको आवश्यकतामा पनि परिवर्तन हुँदै जान्छ। त्यसकारण हामीले परिवर्तित समाजलाई, परिवर्तित पुस्तालाई यदि उहाँहरूको चाहनाको चाहिँ मूल्याङ्कन गर्न सकेनौँ भने, हामीले सक्सेस छौँ, सफल छौँ भनेर एउटा उचाइमा छौँ भनेर हामी बस्यौँ भने हामीले चाहिँ अर्को जेनेरेसन त नयाँ चेतना लिएर आएको हुन्छ, नयाँ आशा लिएर आएको हुन्छ। उसको आशालाई हामीले चाहिँ सँगै टेवा दिएर लैजानुपर्छ। त्यसो भएको हुनाले यो विश्वास र भरोसाको कुरालाई हामी स्थिर रूपमा रहेर हेर्न सक्दैनौँ। यसलाई नयाँ नयाँ कुराको खोजी गरिरहने र नयाँ पुस्तालाई सँगै कसरी लिएर जाने भन्ने कुराको चाहिँ खोजी गरिरहनुपर्छ। हिजो हामीले ब्याङ्कमा चेक बुझाएर घन्टौँ लाइनमा बसेर अनि बल्ल त्यो चेकमा फिजिकल त्यो रजिस्टरहरूमा चाहिँ भेरिफाई गरेर बल्ल पेमेन्ट घन्टौँ पछि मात्रै पेमेन्ट हुने अवस्था थियो भने आज डिजिटल पेमेन्ट सिस्टम आएको छ। हरेक व्यक्तिको हातमा बोकेको मोबाइल फोनबाट चाहिँ ब्याङ्किङ चल्छ।
भने हामीले त्यति बेलाको सफलता त यदि यसको चाहिँ एडप्ट नगर्ने हो भने त जसरी कोड्याक कम्पनी, यो नोकिया कम्पनीहरूको इतिहास हामीले हेरेका छौँ, यी चिजहरू हरेक संस्थाले हरेक क्षण हेरिरहनुपर्छ र नयाँ कुरालाई एडप्ट गरिरहनुपर्छ। हामी त्यसको प्रयत्नमा छौँ। हामी त्यो गरेर नयाँ पुस्तालाई सँगसँगै लिएर जान सकेनौँ भने आज सक्सेस छौँ भन्ने कुरा इतिहास बन्न सक्छ। त्यसलाई निरन्तर वर्तमान र भविष्य बनाउनुपर्छ। त्यसैले इतिहाससँग होइन, संस्थाको सफलता भविष्य र नयाँ पुस्तालाई जोड्नुपर्छ भन्ने लाग्छ। त्यसका निम्ति हामी निरन्तर प्रयत्नशील छौँ।
सेवाग्राहीहरूलाई प्राथमिकतामा राखेर, ग्राहकलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु भएको छ। त्यसैको उपलब्धि अहिले गरिमाले हात पारिरहेको छ। यसमा तपाईँहरूको पनि योगदान उत्तिकै रहेको छ, समग्र कर्मचारीको योगदान पनि उत्तिकै रहेको छ। अब सेवाग्राहीका लागि के कस्ता योजनाहरू चाहिँ यहाँहरूले अगाडि सार्नु भएको छ त?
सबैभन्दा पहिला त ब्याङ्किङ प्रणाली भनेपछि निक्षेप सङ्कलन गर्ने र कर्जा प्रवाह गर्ने सबैको यो जनजिब्रोमा रहेको काम भइहाल्यो। त्यसपछिको कुरा पेमेन्ट सिस्टमको कुरा हो। भुक्तानी प्रणालीमा सहज तरिकाबाट सेवाग्राहीहरूको भुक्तानी प्रणाली व्यवस्थित गर्नु अर्को कर्तव्य हो। अहिले डिजिटल माध्यमबाट भुक्तानी प्रणाली यति व्यवस्थित बनेर अगाडि बढिरहेको छ। यसमा कतिपय जोखिमका कुराहरू पनि छन्। जोखिमलाई न्यूनीकरण गर्दै भुक्तानी प्रणालीलाई सहज र सरल बनाउने काम प्रणालीमा नै बनिरहेको छ। हामी त्यसको चाहिँ एउटा भाग हामी पनि हो र त्यसमा हामीले काम गरिरहेका छौँ। अर्को कुरा, सेवाग्राहीहरूलाई मोबाइल ब्याङ्किङबाट नै वा घरमा बसी बसी वा वर्क स्टेसनमै ब्याङ्किङ सेवा प्राप्त हुन सक्ने वातावरणलाई निरन्तर रूपमा हामीले अगाडि बढाउँदै गएका छौँ। र आगामी दिनमा हामीले यस्ता डिजिटल प्रोडक्ट्सहरू र सेवाग्राहीहरूलाई उहाँहरूको चाहना र उहाँहरूको आवश्यकतालाई हेरेर अनुसन्धानात्मक काम गरेर सेवाहरू चाहिँ थप गर्दै जान्छौँ। आजबाट मात्रै हामीले एउटा नयाँ सेवाको प्रारम्भ गर्दैछौँ, गरेका छौँ। यो के अरे हाम्रो गएको मङ्सिर 7 गतेबाट हामीले नयाँ सेवा प्रवाह गरेका छौँ। त्यो भनेको चाहिँ मोबाइल ब्याङ्किङ जसले प्रयोग गर्नुहुन्छ उहाँहरूको यदि मुद्दती लगानी छ, मुद्दती छ, निक्षेप छ भने त्यो मुद्दती निक्षेपको चाहिँ बाट कर्जा लिन पर्यो भनेदेखि ब्याङ्कमा आउनु पर्दैन, उहाँले मोबाइल ब्याङ्किङबाट एप्लाई गर्नुहुन्छ, त्यहीँबाट हामी स्वीकृत गर्छौँ र अधिकतम 50 लाख रुपियाँसम्मको कर्जालाई चाहिँ एप्रुभ गर्छौँ। यो प्रडक्टको हामीले प्रारम्भ गरिसकेका छौँ। यो एउटा नयाँ प्रडक्टको कुरा भयो। त्यस्तै virtual credit card, debit card, credit card यी चिजहरू हामीले प्रयोग गरेका छौँ। अब क्रस बोर्डरको पेमेन्टको कुरा चाहिँ यो सेवा प्रदायकहरूबाट चाहिँ आइरहेका छन्। यी चिजहरूले पनि आजको दिनमा विश्व बजारलाई एउटै गाउँको रूपमा, एउटै बजारको रूपमा ल्याएको छ। यसलाई कसरी सरलीकृत गर्ने भन्ने कुराहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र आगामी दिनमा हामीले चाहिँ नियो ब्याङ्किङको कन्सेप्ट सरकारले के अरे राष्ट्र ब्याङ्कले कसरी ल्याउँछ वा ब्याङ्किङ प्रणालीमा कसरी विकास हुन्छ त्यसतर्फ पनि अध्ययनको क्रममा छौँ र यसलाई कसरी हामीले ब्याङ्कभित्र एडप्ट गर्न सक्छौँ यसका लागि अध्ययनको क्रममा रहेका छौँ। र अर्को कुरा, कामलाई चुस्त दुरुस्त बनाउनको लागि हामीले एआई तथा मेसिन लर्निङको सिस्टमहरूलाई ब्याङ्कमा समायोजन गरेर छिटो र छरितो ब्याङ्किङ सेवा प्रवाह गर्ने काममा चाहिँ प्रयास गरेका छौँ। यसको लागि हामीले संरचनाहरू तयार पारेका छौँ र अगाडि बढेका छौँ।
हजुर, यहाँले भन्नुभयो अहिले चाहिँ डिजिटल युगमा हामी रूपान्तरण भइसकेका छौँ होइन, डिजिटलले चाहिँ सबैलाई एकै ठाउँमा ल्याइदिइसकेको अवस्था छ। तर पनि यो डिजिटल युगमा हामी जाँदै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ विभिन्न प्रब्लमहरू आइरहेको हामीले सुनिरहेका हुन्छौँ। यहाँले भन्नुभयो कि अहिले घरमै बसेर यदि गरिमा विकास ब्याङ्कमा आबद्ध कोही सेवाग्राहीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ 50 लाखसम्मको लागि चाहिँ मोबाइलबाट नै एप्लाई गर्न सक्नुहुन्छ। त्यसको सुरुवात तपाईँहरूले मङ्सिर 7 गतिबाट लागू गरिसक्नु भएको छ। यो कतिको भरपर्दो, यसको भेरिफिकेसन के कसरी गर्नुहुन्छ यहाँहरूले र कुन कुन क्याटेगोरीको मान्छेले चाहिँ सेवाग्राहीले चाहिँ यो सुविधा, यो सेवा लिन पाउनुहुन्छ गरिमाबाट?
यो सुरुवातीको समयमा यो प्राकृतिक व्यक्तिले ब्याङ्कमा राखेको आफ्नै मुद्दती निक्षेपबाट कर्जा लिन चाहेको खण्डमा मात्रै हामीले प्रदान गर्छौँ। निक्षेप हामीसँगै हुन्छ, त्यही निक्षेप कर्जामा परिणत हुने हो। यसको भेरिफिकेसनको सिस्टम उहाँहरूले खाता खोल्दाखेरि जुन मोबाइलको प्रयोग गर्नुभएको छ त्यही मोबाइलमा चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ सिस्टमबाट उहाँहरूले चाहिँ एप्लिकेसन पठाउनुहुन्छ, त्यसको पासवर्ड सिस्टमहरू र त्यसको चाहिँ डबल भेरिफिकेसनको सिस्टम हामीले चाहिँ प्रयोग गर्छौँ। त्यसले गर्दा गलत मान्छेले एप्लाई गरेको छैन भन्ने कुरा एस्योर्ड हुन्छ र त्यसबाट चाहिँ खातामा जाने पैसा पनि उहाँको नोमिनी खाता हुन्छ। जुन मुद्दती खाता खोल्दाखेरि सँगै खोलिएको बचत खाता हुन्छ, त्यो बचत खाता त उहाँको आफ्नै हो, त्यो मुद्दतीबाट कर्जा चाहिँ बचत खातामा ट्रान्सफर हुने हो। अब त्यसबाट चेक काटेर अथवा अरू माध्यमबाट भुक्तानी लिएर क्यास गर्ने कुरा त उहाँको आफ्नो काम गर्ने तरिकाको कुरा हो। त्यसले गर्दा यसमा जोखिम आउँदैन। जहाँसम्म डिजिटल प्लेटफर्मको चाहिँ जोखिमको कुरा छ, यो चिज त नयाँ प्रविधिहरू आउँदाखेरि त्यसमा केही न केही जोखिमहरू त आउँछ, त्यसलाई न्यूनीकरण गर्ने हो। जस्तो भनौँ न, प्लेन एक्सिडेन्ट भयो भने त अर्को हेलिकप्टर लिएर चाहिँ उद्धार गर्न जाने हो नि, फेरि अर्को त हेलिकप्टरै चढ्ने हो। गाडी एक्सिडेन्ट भयो भने अर्को गाडी चढेर उद्धार गर्न जाने हो। हामी त्यसबाट एभोइड गर्न त अहिले सक्दैनौँ, किनभने समाज जहाँ पुगेको छ त्यो समाजलाई हामीले ब्याक गर्न सक्दैनौँ। अब त्यही ठाउँमा बसेर त्यसलाई थप भरपर्दो र सुरक्षित गर्ने हो, प्रिकसन्सहरू अपनाउने हो, त्यही काम हामीले गर्छौँ।
गर्छौँ। अहिले यो ब्याङ्किङ, डिजिटल ब्याङ्किङमा चाहिँ अलिकति समस्याहरू आइरहेको सँगसँगै केही ग्राहकहरूले चाहिँ त्यसको गुनासोहरू पनि गरिराख्नु भएको छ, रिस्क पनि बढ्दै गइरहेको छ भनेर भनिन्छ। यसको लागि चाहिँ गरिमा विकास ब्याङ्क कतिको सजग छ?
हामी सजग छौँ। जति सजगता अपनाउँदा अपनाउँदै पनि केही घटनाहरू कसरी घट्छन् यो मैले प्र्याक्टिकल्ली अनुभव गरेका कुरा सेयर गर्छु। यो कस्टमरहरूको लागि पनि र श्रोताहरूको लागि पनि उपयोगी हुनसक्छ, कसरी सुरक्षित बस्न सकिन्छ भन्ने कुरा चाहिँ।
सँगसँगै कसरी चाहिँ सुरक्षित बस्न सकिन्छ? हजुर,
अब कतिपय व्यक्तिहरूलाई चाहिँ वाट्सएपमा अथवा यस्तै कुनै माध्यमबाट तपाईँलाई चिट्ठा पर्यो। अब तपाईँले चाहिँ यो चिट्ठा पर्यो भनेर म्यासेज आउँछ, ठुलै रकमको चिट्ठा परेको भनेर म्यासेज आउँछ। चिट्ठा परिसकेपछि अनि मान्छेलाई के लाग्छ भने एकैचोटि धनी बहिनी भयो जस्तो लाग्छ। त्यसपछि त्यहाँ कम्युनिकेसन गर्दै गर्दै गएपछि उनीहरूले दुई तिनवटा माध्यमहरूको प्रयोग गर्छन्। या त उनीहरूले चाहिँ कुनै एउटा म्यासेज पठाउँछन् र त्यो म्यासेजबाट त्यहाँ आएको नम्बरलाई मलाई पठाउनुहोस्, त्यो भनेको उनीहरूले यस्तो सफ्टवेयर बनाएर पठाएका हुन्छन् कि त्यो सफ्टवेयर आफ्नो मोबाइलमा वा आफ्नो कम्प्युटरमा क्लिक गर्यो भनेदेखि त्यसले त्यहाँको डाटा वा त्यहाँको चाहिँ इन्फर्मेसनहरू उनीहरूले चाहिँ एक्सेसमा पुग्छ र त्यसबाट उहाँहरूको चाहिँ कस्टमरको ब्याङ्क खातामा भएको निक्षेपहरू त्यसलाई चाहिँ उनीहरूले ट्रान्सफर गरेर लस गरेको हुन्छ। अर्को चिज चाहिँ पुरस्कार पर्यो वा चिट्ठा पर्यो भनेर चाहिँ आउँछ र त्यहाँ चाहिँ तपाईँलाई कर तिर्नुपर्ने भएको हुनाले यति पैसा पठाइदिनुहोस्, त्यति पैसा आएपछि बल्ल तपाईँको चाहिँ त्यो खातामा पैसा जम्मा हुन्छ।
खातामा जम्मा हुन्छ,
भनौँ न तपाईँ 2 लाख पठाइदिनुहोस्, 25 लाख रुपियाँ जम्मा हुन्छ भनेपछि त मान्छेलाई 23 लाख त फाइदा भयो र 2 लाख पठाउनुहुन्छ।
23 लाख त फाइदा भयो।
हामीसँग त्यस्ता केसेसहरू कहिलेकाहीँ आइरहेका हुन्छन्,
यो यस्तो खालको केस चाहिँ गरिमा विकास ब्याङ्कबाट भएको, गरिमा विकास ब्याङ्कमै यस्तो भएको छ भन्ने खालको चाहिँ छ कि छैन?
त्यति ठुलो सङ्ख्यामा छैन। कहिलेकाहीँ यस्ता घटनाहरू गरिमा विकास ब्याङ्कमा पनि भएका छन्।
कसरी सल्भ गर्नुहुन्छ तपाईँहरूले यसलाई?
अब यसमा यदि त्यो पैसा चाहिँ ट्रान्सफर भएर अर्को कुनै ब्याङ्कमा गएको छ र त्यहाँबाट क्यास लिएर बाहिर निस्किसकेको अवस्था छैन भने त्यहाँ पुगेर हामी ब्लक गर्न सक्छौँ। पैसा निकालिसकेको छ भने त्यसलाई चाहिँ हामीले प्रहरी केस गर्ने हो। केही केसहरूमा त फिर्ता भएको अवस्था पनि छ, केही केसहरूमा फिर्ता हुन नसकेको अवस्था छ र अध्ययनको क्रममा यो प्रहरीमा चाहिँ रहेको छ, साइबर ब्युरोमा अध्ययनको क्रममा रहेका केसेसहरू पनि छन्। ब्याङ्किङ प्रणालीमा यो प्रशस्त भइरहेको छ र मैले तपाईँहरू मार्फतै मैले सम्पूर्ण श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने कसैले पनि त्यत्तिकै पैसा कसैलाई दिँदैन, त्यसैले यस्ता खाले लोभ लालसाहरूमा परेर फस्ने काम चाहिँ नगर्नुहोला। यो चाहिँ गलत चिजहरूमा लागेर पासवर्ड सेयर गर्ने, त्यो अनावश्यक लिङ्कहरू चाहिँ खोल्ने, त्यसपछि चिट्ठाको चाहिँ भरोसामा पैसा पठाउने, यी चिजहरू गलत हुन्। राष्ट्र ब्याङ्कले समेत र प्रहरीले समेत यसका विभिन्न सार्वजनिक सूचना निकालिरहेको छ। तर हामीसँग वित्तीय साक्षरता पुगेको छैन भनौँ भने पढे लेखेका मान्छेहरू पनि यसमा चाहिँ फँसेको अवस्था हामीले चाहिँ देखेका छौँ।
अब प्रसङ्ग परिवर्तन गरौँ। अहिले नेपालमा ब्याङ्कहरू किन पैसा थुपार्ने अड्डा जस्ता मात्र बने? लगानीको शून्य, लगानीको क्षेत्रमा चाहिँ शून्य छ नि।
अत्यन्त समसामयिक प्रश्न राख्नु भएको छ। पहिलो कुरा त हामीले हेर्नुपर्ने चिज के हो भने हाम्रो ब्याङ्किङ प्रणालीमा निक्षेप नेपालीहरू यति धेरै सङ्ख्यामा विदेशिनु भएको छ युवाहरू, उहाँहरूले रेमिटेन्सको माध्यमबाट पठाएको रकम निकै ठुलो रकम छ। खरबौँको रकम चाहिँ निक्षेपको रूपमा रेमिटेन्सको रूपमा आएको छ, जुन निक्षेपमा रूपान्तरण भएको छ। तर कर्जा लगानीको लागि हामीसँग त्यति धेरै अवसरहरू क्रिएट नभएको अवस्था देखिन्छ। यसको लागि चाहिँ के देखिन्छ भन्दा पहिलो कुरा त हामीले व्यावसायिक वातावरण निर्माण गर्ने र नयाँ जेनेरेसनमा विश्वासको वातावरण क्रिएट गर्ने र नयाँ पुस्तामा उद्यम गर्नुपर्छ, धनी हुनुपर्छ र अरूलाई रोजगारी दिनुपर्छ र हामीले आर्थिक विकासबाट मात्रै सम्पन्नताको एउटा आधार तयार बन्छ भन्ने चेतना जनस्तरमा स्थापित गर्नेतर्फ सबै पक्ष लाग्नुपर्छ।
विश्वासको वातावरण क्रिएट गर्ने।
यसमा सरकारी पक्ष पनि लाग्नुपर्छ, तपाईँहरू मिडियाकर्मीहरू पनि लाग्नुपर्छ, हामी ब्याङ्करहरू पनि लाग्नुपर्छ र नागरिक समाज पनि लाग्नुपर्छ। हामीले डाटालाई हेर्ने हो भने दक्षिण एसिया र चीनलाई जोडेर पपुलेसनलाई हामीले हेर्ने भनेदेखि करिब 9% भूगोलमा विश्वको 40% पपुलेसन यो क्षेत्रमा बसोबास गर्छ, त्यसको केन्द्रबिन्दुमा नेपाल पर्छ भने यति धेरै अवसर नै अवसर भएको देशमा बसेर हामीले विश्वको यो भागलाई बेच्ने चिज के हो, हामीले के सेवा बेच्ने हो, के सामान बेच्ने हो, पर्यटनको क्षेत्रमा हामीले कति पर्यटकहरू यहाँ ल्याउने हो भन्ने जस्ता कुराहरू हामीले हाम्रो राज्य प्रणाली र व्यावसायिक क्षेत्रले अध्ययन गरेर त्यसतर्फ लाग्नुपर्छ।
अब अहिले गरिमाको अवस्था चाहिँ कस्तो छ? लगानी गर्न चाहनेहरूको लागि चाहिँ ऋण प्रवाहको अवस्था हेर्ने हो भने चाहिँ?
गरिमा विकास ब्याङ्कको हकमा हामी यो आर्थिक वर्ष साउनभन्दा यतातिर हिसाब गर्दाखेरि हामीले कर्जा मागको अवस्था चाहिँ पर्याप्त मात्रामा जति हुनुपर्ने हो त्यति छैन। हाम्रो कर्जाको वृद्धि भएको छैन। तर ब्याङ्किङ प्रणालीमा समग्रमा हेऱ्यो भने कर्जाको वृद्धि भएको छ। विकास ब्याङ्कहरूको हकमा कर्जाको वृद्धि भएको देखिँदैन। केही संस्थाहरूले वृद्धि गर्नुभएको छ, टोटल भोल्युम हेऱ्यो भने वृद्धि भएको छैन। यसमा कारण के हुनसक्छ भने कमर्सियल ब्याङ्कहरूले ठुलो कर्पोरेट हाउसहरूमा र उहाँहरू चाहिँ प्रोजेक्टहरूमा पनि लगानी गर्नुहुन्छ भने विकास ब्याङ्कहरूको मूलभूत रूपमा चाहिँ स्थिर सम्पत्ति धितोमा सामान्यतया यो मझौला र साना चाहिँ कर्जाहरूमा फोकस गरेको अवस्था छ। यो देशमा चाहिँ जब अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ त्यस्तो अवस्थामा साना र मझौला उद्योगी व्यवसायीहरू बढी प्रताडित हुनुहुन्छ। र यो किन यस्तो हुन्छ भने ठुलो व्यवसायीहरूको उहाँहरूको आधार पनि ठुलो हुन्छ, उहाँहरूलाई ससाना भूकम्पहरू ससाना कम्पनहरूले उहाँहरूलाई चाहिँ हल्लाउँदैन, तर साना व्यवसायीहरूलाई ससाना चिजहरूले पनि अलिकति अस्थिर बनाउँछ। यो कस्तो चाहिँ सेगमेन्ट हुँदो रहेछ भने अलि प्रगति गर्न खोजेको, अलिकति आफूलाई जोखिम लिएर पनि अगाडि बढ्न खोजेको, तर अप्ठ्यारो परिस्थिति आयो भने त्यो अप्ठ्यारोलाई थेग्नको लागि चाहिँ ब्याकअप चाहिँ अलिक कम भएको जस्तो सेक्टर्स हुँदो रहेछ। र हामी विकास ब्याङ्कहरू खास गरी गरिमा विकास ब्याङ्कले विगत केही वर्षदेखि हाम्रो चाहिँ स्ट्राटेजिक पिल्लरमा नै एसएमई ब्याङ्किङ भनेर हामी साना तथा मझौला व्यवसायहरू हाम्रो चाहिँ सेगमेन्ट हो है भनेर काम गरिरहेका छौँ।
हजुर, अब अहिले यहाँले अहिलेको अवस्थाको कुरा गर्नुभयो, ऋण प्रवाहको कुरा गर्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा अलिकति ऋणीहरूलाई समस्याहरू उत्पन्न हुने र त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा सरकार र नेपाल राष्ट्र ब्याङ्कले लिने नीतिले पनि अलिकति यसले फरक पारिरहेको हुन्छ। अहिले ब्याङ्कहरूका लागि चाहिँ कस्तो छ
ब्याङ्कहरूको लागि नेपाल
सरकार र नेपाल राष्ट्र ब्याङ्कको नीति?
राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत र मौद्रिक नीतिका समीक्षाहरू मार्फत विभिन्न नीतिगत व्यवस्था गरिरहेको छ। निर्देशिकाहरू मार्फत पनि यी व्यवस्थाहरू हुन्छन्। व्यावसायिक वातावरणलाई वृद्धि गर्न र व्यवसायमा लगानीको वातावरण बनाउन राष्ट्र ब्याङ्कले निकै प्रयत्न गरिरहेको छ। तर हाम्रो समाजमा चाहिँ के देखिन्छ भने हामीले मोनिटरी पोलिसीबाट वा राष्ट्र ब्याङ्कबाट धेरै कुरा खोजिरहेका हुन्छौँ, तर मेरो विचारमा मोनिटरी पोलिसीले भन्दा वित्तीय नीतिले, नेपाल सरकारले लिने वित्तीय नीतिले धेरै कुरा निर्देशित गर्नुपर्छ भन्ने जस्तो लाग्छ। किनभने समग्रमा देशमा आर्थिक वातावरण निर्माण गर्न, सुरक्षाको वातावरण निर्माण गर्न, मानिसहरूले व्यवसाय गरेपछि व्यवसाय सफल भयो त व्यवसायले ऋण तिर्छ, व्यवसायले कमाउँछ, तर त्यो व्यवसाय असफल भयो भने त्यसको कम्पेन्सेसनको व्यवस्था के हो? त्यति बेला चाहिँ कमाउँदाखेरि सरकारले कर लिन्छ, तर गुमाउँदाखेरि सरकारले कन्ट्रिब्युसन के गर्छ भन्ने कुरातर्फ पनि सरकारले योगदान गर्नुपर्छ। त्यसतर्फ सरकारी निकायबाट त्यति धेरै योगदान भएको चाहिँ पाइँदैन, यसतर्फ काम गर्नुपर्छ भन्ने मेरो विचार छ।
पाइँदैन। हजुर हजुर, अन्तिम प्रश्न यहाँलाई, अब जेनजी आन्दोलनपछि ब्याङ्किङ क्षेत्रले अहिले के कस्तो खालको समस्याहरूको चाहिँ सामना गरिराख्नु परेको छ?
जेनजी आन्दोलन को राजनीतिक पाटोलाई छोडेर आर्थिक पक्षलाई हेर्ने हो भने जेनजी आन्दोलनमा जुन प्रकारको त्यो अब जेनजीहरू नै त्यसमा संलग्न हुनुभयो हुनु भएन, को संलग्न भयो, यो अध्ययनको अर्को विषय होला। तर त्यो आन्दोलनको क्रममा जुन किसिमको निजी सम्पत्तिहरू, उद्योगधन्दाहरू, भवनहरू वा व्यक्तिगत रूपमा केही व्यक्तिहरू समेतलाई लस हुने गरी, नोक्सानी हुने गरी आक्रमणहरू भए वा जलाइयो, यसबाट चाहिँ नागरिक समाज र सिङ्गो व्यावसायिक क्षेत्रमा एक किसिमको भयको चाहिँ वातावरण निर्माण भयो। त्यसबाहेक नयाँ लगानी गर्न चाहने लगानीकर्ताहरू, नयाँ व्यवसाय गर्न चाहने उद्यमीहरूका लागि यो समाज, यो देश, यो ठाउँ लगानी गर्न सकिन्छ कि सकिन्न, यसको भविष्य सुरक्षित हुन्छ कि हुन्न, यो नोक्सानी भयो भने यसबाट कम्पेन्सेसन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ विश्लेषण गर्नुपर्ने परिस्थितिमा पुग्यो। त्यसो भएको हुनाले लगानीको वातावरण जुन हाम्रो गएकै वर्ष केही वर्षहरूदेखि नै लगानीको वातावरण बिग्रिरहेको थियो, यो जेनजी आन्दोलनभन्दा पछाडिको आर्थिक गतिविधिलाई हेर्ने हो भने लगानीको वातावरण अझ स्पष्ट बनेर गएको छैन। र अर्को कुरा चाहिँ नयाँ पुस्ताका जुन व्यक्तिहरू हुनुहुन्छ, मैले अघि पनि भने, अब हामीले इतिहास हेरेर हाम्रो चाहिँ गौरव गर्ने होइन, हामीले भविष्य र वर्तमान र भविष्यसँग संस्थाको गौरवलाई जोड्नुपर्छ। त्यसैले चाहे त्यो जेनजी भनेको त वास्तवमा उमेर समूहको चिज हो, जेनजी, जेन अल्फा, त्यसपछि आउने जेनेरेसन्सहरू, समाज, देश, आर्थिक अर्थव्यवस्था सबै उहाँहरूको हो। जति पनि पाका मान्छेहरू छन् उहाँहरू त आउटगोइङ हो, उहाँहरू इन्कमिङ हो, आउनेवाला हो। यी आउने पुस्ताका मानिसहरूले उहाँहरूको चेतनामा के हुनुपर्छ भन्दा हामीले देश र समाजलाई सभ्य बनाउनुपर्छ, सम्पन्न बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, लगानी मैत्री हुनुपर्छ, व्यावसायिक वातावरण हुनुपर्छ, आर्थिक गतिविधि सहज र सरल हुनुपर्छ। यी चिजहरू सबैले बुझ्न जरुरी छ। त्यो भएन भनेदेखि एकातिर लगानीको वातावरण भएन, व्यावसायिक वातावरण भएन भने रोजगारीको पनि वातावरण हुँदैन। र त्यति मात्र होइन, आज विदेश जाने, वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि पनि नेपालको त्यो आन्दोलनमा भएको जुन बलेको आगोको मूल्य ती विदेश जाने लाइनमा बसेकाहरूले पनि चुकाइरहेको अवस्था छ। कति ठाउँमा भिजा बन्द भएको छ, कति ठाउँमा त्यो एयरपोर्टहरूमा चाहिँ चेकिङ्सहरू चाहिँ हामीले पाएको जानकारी अनुसार यति अप्ठ्यारो स्थितिहरू सिर्जना भएको छ। यो जेनजी र अझ जेन अल्फा यी सबैहरूसँग चाहिँ मेरो हार्दिक आग्रह के छ भने हामीले एउटा सुनिश्चित र सुरक्षित भविष्य निर्माण गर्नको निम्ति देशभित्र शान्ति, सुव्यवस्था र विधिको शासन स्थापित भएको हुनुपर्छ र मानिसहरूलाई धनी र सम्पन्न बनाउने लक्ष्यमा काम गर्नुपर्छ। धनी र सम्पन्न र सभ्य मानिसहरू भयो भने समाज शान्त हुन्छ र जीवन आनन्दित हुन्छ र जीवनको लक्ष्य त्यो आनन्दको प्राप्ति हुनुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपालमा पछिल्लो समयमा ब्याङ्किङ सेक्टरको अवस्था के कस्तो रहेको छ, सँगसँगै पछिल्लो समयमा गरिमा विकास ब्याङ्कले के कस्ता खालका कार्यहरू गरिरहेको छ, के कस्ता खालका योजनाहरू बनाएर अगाडि बढिरहेको छ लगायत समग्र पाटोलाई समेटेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।